मैले पूर्वाधारदेखि भलहरू खोल्सीतिर कटाउँदै आएको हुनाले त्यसले छरिँदै आउँदा घर गोठ मान्छे चाहिँ बाँच्न सफल भयौँ।
भल कटाउँदा कटाउँदै पहिरोबाट आइतमान लिम्बूको घर र ज्यान बचाए पनि आफ्नो जीवन चलाउने खेती भने बाँचेन।
तर घरमुनि मैले 3 रोपनी जमिनमा सधैँ अब हरभरा बोट बिरुवाहरू लाएर, कोपीहरू, अब अदुवा रोपेर, खोर्सानी रोपेर, सुन्तलाहरू फलाएर आय आर्जन गर्दै आएको। यसपालि ठुलो यस्तो पहिरो घरमुनि बनाइदियो। अब त्यसले घरलाई पनि जोखिममा पुर्याइदिएको छ हजुर।
समयमा नै भल कटाएका कारणले आफ्नो ज्यान र घर चाहिँ बचाएका आइतमानले यो प्रकोपबाट के सिके त?
यो पहिरो, यसपालिको बाढी पहिरोबाट चाहिँ के ज्ञान हामीलाई आयो भने अलिकति पहिरो नचल्ने डाँडा अलिकसम्म ठाउँमा घर बनाएर बस्नुपर्ने, अनि त्यहाँबाट त्यो जोखिमबाट हामी बाँच्ने रहेछौँ। त्यो अलिक भिरालो पाखो हुँदै घर बनाएर बस्दाखेरि चाहिँ भवितव्यमा यस्तै बिहोर्नु पर्ने र ज्यान जाने रहेछ। अबको उसमा चाहिँ सुरक्षित हुने ठाउँमा चाहिँ घर बनाएर बस्नुपर्ने ज्ञानहरू यहाँ यसैबाट महसुस हुँदैछ। 2000 असोज 18 गतेको अविरल वर्षा मात्रै नभएर यो बाटो सुरु हुँदैदेखि मैले बाटोको भित्ता भित्ता साइडबाट भल कटाउँदै कटाउँदै लगेर मेरो घर, गोठ, गाईबस्तु, बाख्रा बस्तु चाहिँ जोगाउन सकेँ। फेरि अब यसरी नै बर्सात हुँदाखेरि त अब मैले घर छोडेर छिमेकीको सुरक्षित ठाउँमा गएर बस्नु पर्यो।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।